डक्टरले मर्ने मिति नै तोकिदिइसक्नु भएको छ।
6 महिना भनेर त्यहीँ लेखिदिनु भएको छ भनेर डक्टरले कुरो गर्नुभएको थियो। जति यसले काम गर्छ गर्छ, नत्र भने त्योभन्दा अगाडि नै फेर्नुभयो भने बाँच्न सक्ने सम्भावना हुन्छ, नत्र भने
हजुर हजुर। अनि फेर्नलाई पैसा कति लाग्दो रहेछ, के भन्नुभएको छ डाक्टरले?
डक्टरले 40 देखि 45 लाख भन्नुभयो।
जेठो छोरोको चालै यस्तो त्यही भन्ने रुनु मन लाग्छ, बोल्दा हुँदैन त्यति।
ल आमा नरुनुहोस्, हामीले सक्दो हजुरको आँसु पुछ्ने प्रयास गर्नेछौँ।
यसोसम्म छिट्टै गरिदिनु भए हुन्छ, उसलाई 6 महिना मात्रै डेट दिएको छ, त्योभन्दा अगाडि 5 दिन बुक गर्नु पाए हुन्थ्यो। गाउँमा बस्छु म एक्लै छ, श्रीमान मरेदेखिको त्यो बाख्रा दुई केटो पालेको छ, त्यही गरेर दुःख गरेर बसिरहेको छु म एउटा चाहिँ, म एक्लै छु घरमा अहिले।
ए गाउँमा एक्लै हुनुहुन्छ, अहिले भेट्न आउनुभएको छोरालाई?
हजुर हिजो मात्रै आइपुगेँ म। हजुर छोरोको त्यस्तो कस्तो कुरो सुन्यो, रुयो बस्यो, अब के गर्नु, आँसु मात्रै आउने, काम गर्नु जाँगर पनि नलाग्ने, त्यस्तै भइरहेछ।
ए
खोइ के अरे कसले त्यो के भन्छ हस्पिटलमा कसले चाहिँ दिएर हुन्छ, डाक्टरहरूले मिलाउनु हुन्छ कि भनेर भनेको।
त्यो चाहिँ आमाको रोप्न मिल्ने अथवा कसैको रोप्न मिल्ने के भन्नुभएको छ त डाक्टरले?
आमा म त 60 वर्ष पुगिसकेको मान्छेले दिन हुँदैन अरे, त्योभन्दा ओह्राइको मान्छेले दिनुपर्छ अरे, 50 यता ओह्राकैले त्यसो भनेर भन्छ। आफूलाई थाहा छैन, म हिजै आएको हो, डाक्टरहरूले मिलाउनु हुन्छ होला नि।
ए त्यो रोपिसके पछाडि मान्छे चाहिँ बाँच्ने चाहिँ कन्फर्म हुँदो रहेछ?
हजुर त्यसै भन्नुहुन्छ अरे डाक्टरहरूले।
फेरि पैसा पनि सकिने, छोरो पनि नरहने हुन्छ कि आमा? दर्शकवृन्द नमस्कार। यति बेला हामी कलङ्की शिवचटार खोलाको छेउमा छौँ। हामीसँग एकजना लामो समयदेखि कलेजोको बिरामी हुनुहुन्छ र उहाँसँग बुढी आमा पनि हुनुहुन्छ। उहाँहरूसँग चाहिँ कुराकानीको लागि हामी उहाँको रुममा आएका छौँ। उहाँको रुममा हेर्दाखेरि सबै कुरा दयनीय छ। उहाँलाई अहिले पछिल्लो समयमा खाने दबाई पनि छैन, औषधि किन्न नसकेर उहाँ अहिले बिस्तारामा थला पर्नुभएको छ र हामी यो भिडियो यसको लागि बनाउँदैछौँ। हजुरहरू कुन कुन देश विदेश कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, उहाँलाई सहयोग गर्न चाहनुहुने महानुभावहरूले उहाँको चाहिँ खाता नम्बर अथवा मिडियाको नम्बर हामीले चाहिँ यही भिडियोको स्क्रिनमा राखिदिन्छौँ। सक्दो भिडियो सेयर गरेर उहाँलाई सहयोग गर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। आमा नमस्कार।
नमस्कार।
दाजु नमस्कार।
नमस्कार,
आमाको घर कहाँ नि आमा?
कविलास
कपिलास भने कहाँ कुन ठाउँ हो आमा?
के अरे महादेव के भन्छ नकोट।
जिल्ला भनिदिनुहोस् न। नुवाकोट जिल्ला।
हजुर हजुर हजुर
उहाँ हजुरको छोरा हो? ए कति वर्षदेखि बिरामी हुनुहुन्छ आमा उहाँ?
उहाँ 1 वर्ष भइसक्यो बिरामी भएको।
एक वर्ष भयो।
हजुर हजुर
हजुरको कति भाइ छोरा, कति बहिनी छोरी आमा?
दुईवटा छोरा एउटा छोरी।
ए छोरीको बिहा भइसक्यो?
हजुर
छोराहरू दुइटैको बिहा भइसक्यो?
भइसक्यो।
ए बिहा भइसक्यो। श्रीमान के गर्नुहुन्छ हजुरको?
बित्नु भएको भर्खरै 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर
ए श्रीमान बित्नु भएको एक वर्ष भयो।
हजुर
अनि उहाँ पनि एक वर्षदेखि बिरामी हुनुहुन्छ।
हजुर हजुर
ए कहाँ कहाँ लानुभयो आमा उपचार गर्न?
वीर हस्पिटल।
वीर हस्पिटल लानुभयो?
हजुर
ए अनि कति वर्ष कति समय राख्नुभयो त हस्पिटलमा?
के अरे कति कति राख्यो अरे मैले बिर्सेँ, 2 महिना भयो।
2 महिना राख्नुभयो।
हजुर हजुर
अनि हजुरहरूको आम्दानीको स्रोत के छ? पैसा आउने ठाउँ छ कि छैन? कहाँबाट कसरी उपचार गर्नुभयो छोरालाई? गाउँतिर जग्गा जमिन कति छ, के छ आमा?
अलिकति टाउको लुगाउने बाटो मात्रै छ बाबु, त्यही नि भिर पाखामा।
भिरपाखामा।
हजुर हजुर
अनि छोराको उपचार कसरी गर्नुभयो?
हजुर त्यो जम्मै अरू अलिअलि सघाउ दिएको गाउँघरको मान्छेहरूले।
गाउँघरको मान्छेले
हजुर हजुर त्यही 5,000 10,000 त्यस्तै गरेर भएको छ।
ल म दाईलाई सोध्न चाहन्छु, दाई हजुरको शुभ नाम के हो?
मेरो दिनेश लामा।
दिनेश लामा।
हजुर,
कति वर्ष भयो हजुर बिरामी हुनुभएको?
1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
अनि यो कलेजोमा बिरामी हुँदा पहिला लक्षण के हुँदो रहेछ? हजुर कसरी बिरामी हुनुभयो, के छ? पहिला हजुरले जाँड रक्सीहरू, मद्यपान, धुम्रपान केही गर्नुहुन्थ्यो बढेर यस्तो भयो कि के हो यो?
पहिला अब दिउँसो काम गरिन्थ्यो, बेलुका कहिलेकाहीँ
अलि
के को काम गर्नुहुन्थ्यो?
हामी कार्पेट पर्दा ओछ्याउने काम गर्थ्यौँ, अनि बेलुका कहिलेकाहीँ खाइन्थ्यो,
ए हजुर, हजुर,
थोरै थोरै हजुर।
थोरै थोरै खाइन्थ्यो। अनि तपाईँको त्यसको लक्षण चाहिँ तपाईँको रिङ्गाटा लाग्ने, बेहोस भएको जस्तो हुने,
कलेजो बिग्रिए पछाडि के के हुँदो रहेछ भनिदिनुहोस् त।
के अरे रिङ्गाटा लाग्ने, अनि तपाईँको बेहोस भएको जस्तो हुने, होसमा मान्छेहरू आफ्नो आफन्त अगाडि भइदिए जस्तो हुने भयो।
हजुर।
अनि जब पुरै खराबी भइसकेपछि चाहिँ मलाई तपाईँको के अरे उल्टी भयो, लगातार लगभग 3-4 दिन जति उल्टी भयो।
उल्टी हुँदा के ब्लड पनि निस्किँदो रहेछ?
अनि पहिलो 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 निस्किएन, अनि पछि एकैचोटि आएर ब्लड धेरै गयो, लगभग लगभग झन्डै धेरै ब्लड गएको चाहिँ जम्मा 2 दिन मात्रै गयो, धेरै ब्लड गएको, हल्का हल्का देखा परे चाहिँ 2 महिना
हजुर। त्यो ब्लड चाहिँ बोमिटबाट मात्रै जाँदो रहेछ कि पिसाबबाट पनि जाँदो रहेछ कि दिशाबाट पनि जाँदो रहेछ कि कसरी जाँदो रहेछ त? त्यो यो भिडियो हेर्नेलाई पनि थाहा होस् कि कसैको फेरि हजुरको जस्तै कलेजो बिग्रिँदैछ भने त्यो मान्छेलाई अहिले थाहा होस् क्या।
त्यो बमिट हुँदाखेरि नि ब्लड जाने भयो, अनि दिशा हुँदाखेरि दिशा काला
ए,
आउने, त्यस्तो भएर अनि हस्पिटल गएर अस्ति चेकअप गराएर, पुरै चेकअप गराएर 4 दिन बसेर अनि हिजो मात्रै आएको
अहिले हजुर कुनै पनि काम गर्न सक्ने अवस्थामा हुनुहुन्न।
छैन।
के छ, टोयलेट आउन जान सक्नुहुन्छ?
टोयलेट आउनु जानु त सकिन्छ।
अनि डाक्टरले के के खानुहुन्छ भने?
डक्टरले खानालाई चाहिँ प्रोटिनयुक्त खानेकुराहरू खानुहोस्, जाँड रक्सी चुरोटहरू नखानुहोस्।
अनि कलेजो त हामीले सुनेका छौँ कि खाना राम्रोसँग खायो पेल्यो भने कलेजो भनेको उम्रिने चिज हो, त्यो फेरि चाहिँ राम्रो हुन सक्छ भनेर डाक्टरले भन्नुभएको छैन?
उहाँले चाहिँ लगभग तपाईँको कलेजोले कुनै पनि काम गर्दैन, तपाईँको अब बाँच्ने समय भनेको कलेजो ट्रान्सप्लान्ट गरेन भने 6 महिना भनेर रिपोर्टमा लेखिदिनु भएको छ है।
भन्नाले अब डाक्टरले मर्ने मिति नै तोकिदिइसक्नु भएको छ।
6 महिना भनेर त्यहीँ लेखिदिनु भएको छ भनेर डक्टरले कुरा गर्नुभएको थियो। जति यसले काम गर्छ गर्छ, नत्र भने त्योभन्दा अगाडि नै फेर्नुभयो भने बाँच्न सक्ने सम्भावना हुन्छ, नत्र भने
हजुर हजुर। अनि फेर्नलाई पैसा कति लाग्दो रहेछ, के भन्नुभएको छ डाक्टरले?
डक्टरले 40 देखि 45 लाख भन्नुभयो, त्यत्रो पैसा भन्नुभयो।
त्यत्रो पैसा भन्नुभएको छ। अहिले हजुरहरूसँग पैसा छैन।
हामीसँग औषधि खाने पैसा पनि छ।
हजुरको बच्चा बच्ची कति छ दाइ?
मेरो दुईवटा छोरा छ,
कति कति उमेरको?
जेठो छोरो अहिले 15 वर्ष भयो, अहिले 9मा पढ्दैछ।
ए बिचरा पढाउने खर्च छैन, कमाउने कुरा त गर्नै परेन है।
हजुर, म ड्युटी जान नसकेको 3 महिना चान्चुन भइसक्यो, काम गर्न नसकेको। मेरो वाइफले पनि काम नगरेको अब लगभग 1 महिना चान्चुन हुन आयो।
हजुर।
अब म हस्पिटलमा भएपछि अब अहिले कुनै पनि त्यस्तो छैन।
उपचारको लागि चाहिँ के?
उपचारको लागि अब सम्भव अस्ति अब यसो आफ्नो कोही चिनाइजाने मान्छेहरूले 2000 4000 5000 गरेर अलिअलि सहयोग गर्नुभयो। त्यहाँदेखिबाट अब अहिले
आमा कोठा भाडा कसरी तिर्नुभएछ, रासन केले किन्नुभएछ? हजुरहरूको अवस्था त एकदम दुःख लाग्दो रहेछ। अब नाति पढाउन पर्यो दुईजना, छोरा यस्तरी बिरामी, अब अहिले चाहिँ कमसेकम टोयलेट जान सक्नुहुन्छ, भोलि फेरि चाहिँ बिस्तारामै दिसा पिसाब हुने अवस्था पनि आउला।
हजुर
कसरी चलाउनु भएको छ आमा अहिले परिवार?
म बस्दिनँ, म गाउँमा बस्छु, म एक्लै छ, श्रीमान मरेदेखिको त्यो बाख्रा दुईवटा केटो पालेको छ, त्यही गरेर दुःख गरेर बसिरहेको छु। म एउटा चाहिँ म एक्लै छु घरमा अहिले।
ए गाउँमा एक्लै हुनुहुन्छ। अहिले भेट्न आउनुभएको छोरालाई?
हजुर हिजो मात्रै आइपुगेँ म। हजुर छोरोको त्यस्तो कुरो सुन्यो, रुयो, बस्यो।
ए
अब के गर्नु, आँसु मात्र आउने, काम गर्नु जाँदा पनि नलाग्ने, त्यस्तै भइरहेछ।
बिचरा काम गर्ने ठाउँ पनि धेरै छैन।
अनि छैन। हजुर भिरपाखामा अलिकति भिरतिर गयो, त्यस्तै गऱ्यो, बस्यो, त्यस्तै छ भइरह्यो। जसरी हुन्छ मेरो छोरालाई बचाइदिनु सबैजना मिलेर तपाईँहरूले सहयोग गर्नु भएर। अब भाइ छोरो कान्छो विदेश गएको बिरामी भएर आएर ऊ पनि परेन, हस्पिटलबाट 5-6 दिनबाट बल्ल बल्ल निस्केको थियो, उतै मर्ने थियो विदेशतिर काम
कुन देश जानुभएको थियो कान्छो छोरा आमा?
हजुर दुवै पठाएको थियो।
कुन देश पठाउनु भएको थियो कान्छो छोरा? ए दुबईबाट उहाँ पनि बिरामी भएर आउनुभयो।
अहिले आएको छ ऊ पनि यहीँ घरमै छ, यही कोठामा काठमाडौँतिर बसिरहेको छ। औषधि खाइरहेको छ, उसले पनि गर्न सक्दैन काम केही पनि, त्यो त छ।
बुढेसकालमा के देख्न पर्यो आमा हजुरलाई?
हजुर त्यही भएर म बुढी मान्छे बाँचेर मेरो छोरो मऱ्यो भने न छोरो सँगसँगै मर्न नि सक्दिनँ, बाँच्न नि सक्दिनँ जस्तो भइरहेछ। त्यही भएर हजुरहरूले बचाइदिनु भएदेखि के गर्नु, छोरोसँग म मरौँ भने सक्दिनँ होला। म 60 वर्ष पुगिरहेको छु, मर्ने बेला भइसक्यो, बुढो 60 वर्ष जानुभयो। त्यस्तो
के छ त अनि कलेजो चाहिँ कसको दिन मिल्ने रहेछ, केही सोध्नुभयो बुझ्नुभयो त त्यहाँ?
कोही के अरे कसले त्यो के भन्छ हस्पिटलमा कसले चाहिँ दिएर हुन्छ, डाक्टरहरूले मिलाउनु हुन्छ कि भनेर भनेको।
त्यो चाहिँ आमाको रोप्न मिल्ने अथवा कसैको रोप्न मिल्ने के भन्नुभएको छ त डाक्टरले?
आमा म त 60 वर्ष पुगिसकेको मान्छेले दिन हुँदैन अरे, त्योभन्दा ओह्राइको मान्छेले दिनुपर्छ अरे, 50 यता ओह्राकैले त्यसो भनेर भन्छ। आफूलाई थाहा छैन, म हिजै आएको हो, डाक्टरहरूले मिलाउनु हुन्छ होला नि।
ए त्यो रोपिसके पछाडि मान्छे चाहिँ बाँच्ने चाहिँ कन्फर्म हुँदो रहेछ?
हजुर त्यसै भन्नुहुन्छ अरे डाक्टरहरूले।
फेरि पैसा पनि सकिने छोरो पनि नरहने हुन्छ कि आमा?
होइन हुँदैन भन्नुभएको छ अरे डाक्टरहरूले।
ए त्यस्तो त हुँदैन भन्नुभएको छ।
हजुर हजुर हुँदैन भन्नुभएको छ, त्यही भन्नुभएको छ।
गाउँका दुईटा बाख्रा बेचेर छोरा कलेजो फेरिन्न,
आफै कहाँ हुनु त्यो त, त्यो 4-5 हजार, 4-5 हजार पनि आउँदैन होला, त्यस्तो छ।
कठै बर।
आएको केही छैन, दुःख पाएको छ। बुढो मर्नु भयो भर्खरै, के गर्नु यस्तै छ। अहिले छोरो 81 एक वर्ष बाउ मऱ्यो, एक वर्षमा छोरोको यस्तो रोग निस्क्यो।
यो भिडियो हेर्ने देश विदेशका दर्शकलाई के भन्नुहुन्छ आमा, जसले हजुरलाई हेर्नु भएको छ?
हजुर, उहाँलाई राम्रो होस्, म मेरो छोरो बचाउनु भएकोमा धन्यवाद दिने। अब त्यही त हो नि, अर्को के भन्नु।
बचाइदिन चाहिँ सहयोग गरिदिनुहोस् भन्न पर्यो आमा। जसले भिडियो हेर्नु भएको छ दर्शकबिन, आमाको यो आँखाको आँसु हेरेर पनि तपाईँहरूको चाहिँ एक थुकी सुकी हजार थुकी नदी भन्छन्, त्यो सम्झिएर पनि 100 100 200 200 500 एक एक रुपियाँले पनि उहाँको चाहिँ जीवन चाहिँ फेरि चाहिँ बाँच्न सक्छ।
हजुर, मेरो छोरो बचाइदिनु।
उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ। आमा ल भन्नुहोस् त, सबै भिडियो हेर्नेहरूलाई चाहिँ सहयोग माग्नुहोस् न त, हजुरकै मुख
हजुर, सबैजनाले मेरो छोरोले बचाइदिनु भयो, सहयोग दिनुभयो, उहाँलाई धन्यवाद। उहाँहरू राम्रो होस्, मेरो छोरोको जिन्दगी फर्काइदिनु भएकोमा
फर्काइदिनुहोस् भन्न पर्यो आमा।
फर्काइदिनुहोस् हजुरहरूले, मेरो छोरोको जिन्दगी बचाएको तपाईँहरूलाई धन्यवाद। त्यही भन्ने, अर्थ के भन्ने आउने, मलाई त्यति बोल्न नि आउँदैन। गाउँमा बसिरहेको मान्छेलाई सहर बजार भन्ने थाहै छैन। लिन जानुपर्छ मलाई गाउँतिर, छोराछोरी लिन जानुपर्छ, केही थाहा हुँदैन। त्यही हो, अर्थ के भन्नु खै मैले के कुरो बोल्न त्यति आउँदैन, पढाइ लेखा छैन, एउटा मोबाइल चलाउन जान्दिनँ, त्यस्तै छ।
हजुर हजुर हजुर।
अब के गर्ने, बाबाले
अनि म दाईसँग कुरा गर्छु। दाई, अब यहाँ अहिले हजुर चाहिँ घरमा बसेर मोबाइल त हेर्नुहुन्छ होला नि?
हेरिन्छ।
मोबाइल हेर्नुहुन्छ। एकजना बिर्ख विश्वकर्मा भन्नेले चाहिँ क्यान्सर भयो भनेर ठगेर खाएको पनि देख्नुभयो होला,
मैले त्यो बारेमा त खासै
थाहा पाउनु भएन। हजुरको रिपोर्टहरू त सम्पूर्ण कुरा छ नि।
छ, सबै छ सर,
अहिले नेपालमा कस्तो छ भने एउटा कागजपत्र देखाउने, एउटा चाहिँ बनाउने अनि ठगी गरेर खाने पनि धेरै मान्छेहरू छन्। त्यो कारणले गर्दा हजुर जस्तो साँच्चीकै बिरामी मान्छे अहिले ओझेलमा परेर चाहिँ मृत्युवरण गर्न परिरहेको छ है। अब त्यो भएको हिसाबले हजुरसँग चाहिँ हस्पिटलको रिपोर्टहरू सबै कुरा छ नि।
छ सर,
डाक्टरले 6 महिनामै 6 महिना चाहिँ तेरो चाहिँ आयु छ भनेर लेखेको त्यो एउटा मृत्युको सर्टिफिकेट पनि हजुरको हातमा छ।
हजुर छ।
अब
डिस्चार्ज गर्ने बेलामा लेख्नुभएको त्यो पनि छ।
अहिले रेगुलर औषधि खानुहुन्छ?
रेगुलर औषधि खाइरहेको छु सर, यो बिहान बेलुकाको औषधि छ।
अनि मैले यसरी हजुरलाई हेर्दाखेरि दाँतमा चाहिँ यहाँ खैनी सैनी त खानुहुन्न नि, कि पहिला खाएको चाहिँ दाग हो, अहिले त खानुहुन्न नि?
पहिला खाने, पहिला हजुर, अहिले
त्यही त, फेरि औषधि पनि खाने, सहयोगको याचना पनि गर्ने, अनि फेरि चाहिँ मुख पनि बार्नु भएन भने त आफू आफैको लागि घातक हुन्छ होइन।
हजुर।
अब यो भिडियो हेर्ने दर्शकहरूलाई हामी हजुर बिरामी मान्छेसँग लामो कुरा गरेर पनि केही फाइदा छैन। हजुरको स्वास्थ्य लाभको हाम्रो मिडियाबाट पनि कामना गर्छौँ। र यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुरहरूको सहयोगले म बाँच्न पाएँ भने हजुरहरूलाई
गुण कहिल्यै बिर्सिनुहुन्छ छैन?
हजुरहरूको गुण कहिले पनि बिर्सिन्न।
हजुरहरूले पठाएको पैसा दुरुपयोग पनि गर्ने छैन भन्नुहोस्।
हजुरहरूले पठाएको दुरुपयोग पनि गर्ने छैन। हजुरहरूले सहयोग गर्नुभएको, हजुरहरूले जसरी सहयोग गर्नुभएको छ, म सधैँ भयो भने म पनि हजुरहरू जसरी म जस्तो मान्छेलाई केही आफूले जे जति सकिन्छ त्यति गर्न चाहन्छु म। हजुरहरू सबैजनालाई नमस्कार। म अहिले कलेजो पीडित बिरामी हुँ। मेरा सासाना दुईटा बच्चाहरू छन्, आमा हुनुहुन्छ, मेरो श्रीमती छ र हजुरहरूको एक एक रुपियाँ सहयोगले गर्दा मेरो ज्यान बाँच्छ भने हजुरहरूको सहयोगले हजुरहरूलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु। यति
यति नै भन्न चाहनुहुन्छ।
नै भन्न चाहन्छु।
दर्शकबिन, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्नुहुन्छ सक्दो सहयोग गर्नुहोला र उहाँ चाहिँ कलेजो पीडित बिरामीलाई हजुरहरूको एक एक रुपियाँ सहयोगले पनि उहाँको जीवन बाँच्न सक्छ। बुढी आमाले गहभरि आँसु पार्नु भएको छ, तपाईँले भिडियोमा देखिहाल्नुभयो। र हामीले उहाँको चाहिँ ब्याङ्कको खाता नम्बर अथवा उहाँलाई सहयोग गर्ने नम्बर के सक्नुहुन्छ, तपाईँहरूले कसैले चाहिँ एक बोरा चामल दिए पनि उहाँको छाक टर्ने अवस्था रहेको छ। त्यो भएर तपाईँले आर्थिक, नैतिक, भौतिक जे सहयोग गर्न सक्नुहुन्छ यो परिवारलाई सहयोग गर्नुहोला भन्दै हामी भिडियोबाट छुट्टिन्छौँ। हस्, नमस्कार आमा।
नमस्कार।
केही भन्न मन लागेको छ र आमा थोरै?
हजुर, त्यही भयो। मेरो छोरो जसरी राम्रो होस्, उहाँहरूले सहयोग गर्नुभयो पनि त्यही हो।
हजुर,
मेरो बुढो पनि मरि खस्नु भयो अहिले वर्ष मात्रै, छोरो कान्छो छोरो पनि बिरामी, जेठो छोरो चालै यस्तो त्यही भन्ने सुन्नु मन लाग्छ, बोल्न आउँदैन त्यति।
ल आमा नरुनुहोस्, हामीले सक्दो हजुरको आँसु पुछ्ने प्रयास गर्नेछौँ।
सकेसम्म छिट्टै गरिदिनु भए हुन्छ। उसलाई 6 महिना मात्रै डेट दिएको छ, त्योभन्दा अगाडि 5 दिन गर्नु पाए हुन्थ्यो।
आमा ल नरुनुहोस्, हामी छुट्टिन्छौँ है त। ल हस् हस्, नमस्कार।
संसारभरि छरिनुभएका भगवान रूपी दर्शकहरूलाई एकदमै नमन गर्न चाहन्छौँ विभिन्न मिडियाबाट। र आज पनि हामीले पीडितको भिडियो ल्याउने क्रममा हाम्रो चाहिँ सानो भाइ कलेजो पीडित भएको सुनिसकेपछि उहाँहरूकै रुममा आइसकेका छौँ र उहाँको फ्यामिली नै हुनुहुन्छ, आमा उहाँको श्रीमती हुनुहुन्छ। त्यसै गरी उहाँ वर्ष दिनदेखि चाहिँ थलिएर बसिराख्नु भएको छ। भएको अलिअलि जायजाथा पनि उहाँले चाहिँ हस्पिटल कुद्दा कुद्दा सकेर पनि आफ्नो आफन्तले 1-2 हजार 2-500 गरेर सहयोग गरेर अहिले औषधि खाइराख्नु भएको रहेछ। र यहाँहरूलाई स्वागत गर्छौँ हाम्रो मिडियामा, बहिनीलाई स्वागत गर्छौँ।
नमस्कार।
हजुर नमस्कार।
बहिनीलाई सोधेँ मैले, यो हजुरको चाहिँ श्रीमान बिरामी हुनुभएको छ, कलेजो पीडित होइन, हजुरलाई अहिले कस्तो लागिराखेको छ?
हजुर हजुर
दिन रात चाहिँ हस्पिटल धाउनु परिराखेको अवस्था होला र यहाँ काठमाडौँमा भाडामा बस्नु भएको छ, सानो सानो लाला बाला नानीहरू पनि छन् होइन, पढाउने लेखाउने पनि छ।
हजुर
के छ हजुरको समस्याको विषयमा थोरै बोलिदिनु न।
हजुर नमस्कार। मेरो आर्थिक अवस्था चाहिँ मेरो श्रीमान एक वर्षदेखि बिरामी हुनुभएकोमा अलिकति धेरै खर्च भएको हुँदाखेरि अनि श्रीमानलाई अलि हस्पिटलबाट अलि झिकेर लिएर आएको छ, डिस्चार्ज दिएर अब यति महिनाको डेट दियो भनेर दिएर पठाउनु भएको छ। अनि त्यसपछि अब अहिले हस्पिटल जाँदा आउँदा अलिअलि भएको पैसा पनि अलि सकिसक्यो। अनि त्यसपछि अनि अलि बच्चाहरू सानो सानो बच्चाहरू छ, पर्सिबाट एक्जाम छ, उनीहरूलाई हेर्नुपर्ने अहिले भ्याएको छैन।
हजुर, भनेपछि सुरुमा कुन हस्पिटलमा जचाउनु भयो हजुरहरूले?
त्यसपछि सुरुमा वीर हस्पिटल जचाएको, अनि वीर हस्पिटल जचाएर अनि त्यसपछि अनि उता आयुर्वेदिक औषधि पनि खाइरहेको थियो जन्डिसको।
हजुर हजुर हजुर
अहिले त्यसपछि अनि यताउति गर्दा गर्दा अहिले अलिक सिरियस बढी धेरै भएर आर्थिक अंश अलिक पैसा कम भएर यताउति जाने खर्च पनि गाडी भाडा पनि अलिक कम भएर काम गर्न जान नि अब बुढा बिरामी भएपछि 3 महिना भयो काम गर्न जान सकेको छैन,
हजुर हजुर काम गर्न जानु पनि भ्याउनु भएको छैन होइन।
भ्याएको छैन। हजुर
अहिले अब यहाँ कोठामा एक महिना पुगेपछि एक दिन ढिलो भयो भने पनि घरबेटीले खेदिदिन्छन् होइन, समस्या त्यस्तो छ काठमाडौँको होइन।
हजुर समस्या छ। हजुर हजुर
अनि अहिले हजुरलाई मनमा के लागिराखेको छ? हजुरको श्रीमान यस्तो थलिनु भएको छ होइन, त्यति बेला पीडा त हजुरलाई छँदै नै छ होइन।
हजुर हजुर
अब पीडामा केही मलम लाउन सकिन्छ कि भनेर यो भिडियो बनाइराखेका छौँ र विश्वभरि छरिनुभएका नेपाली दाजुभाइ तथा आमा बुवा सबैले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
मैले त अब मेरो श्रीमानलाई अलिकति सहयोग भएर अलिअलि दुई चार पैसा सबैले अलिअलि हेल्प गरिदिनु भएदेखि मेरो अब श्रीमानको जिन्दगी अलि राम्रो हुन्छ कि, दुईवटा बच्चाहरू छन्, अलिकति सहयोग हुन्छ कि भनेर आशा।
हजुर, कति कति पैसा लाग्छ भनेर हस्पिटलमा कति कलेजो फेरेको कति पैसा लाग्छ भनेको छ, के छ?
कलेजोको पैसा अब 40-45 लाख भन्नुभएको छ डक्टरहरूले।
40-45 लाख लाग्छ भन्नुभएको छ।
हजुर भन्नुभएको छ,
भनेपछि अहिले औषधि खाने धरी पैसा छैन, 40-45 लाख कहाँबाट ल्याउने होइन।
पैसा छैन। हजुर ल्याउनु। हजुर
त्यसैको लागि चाहिँ सबै नेपालीहरूलाई चाहिँ हरेकले चाहिँ हरेक पटक चाहिँ उहाँहरूले नेपाली दाजुभाइ आमा बुवा विदेशमा छरिनुभएका सम्पूर्ण नेपालीहरूले चाहिँ सहयोग गरेर धेरैको घर पनि बसेको छ होइन, धेरैलाई उद्धार पनि गर्नुभएको छ। त्यसै गरी हजुरलाई पनि गर्नुहुन्छ भन्ने पूर्ण आशा छ होइन।
हजुर
आमा रोइराख्नु भएको छ होइन, भक्कानिनु भएको छ। अब त हजुरको भनाइ सम्पूर्ण नेपालीहरूलाई चाहिँ के के भन्न चाहनुहुन्छ अथवा हजुरको पीडा भित्रदेखि के छ भन्नु त?
मलाई पीडा चाहिँ अलि धेरै गाह्रो समस्या, अलिकति दुई चार पैसा त अलिअलि भएको पैसा यता जाने उता जाने सक्यो, गाडी भाडा पनि छैन, यताउति बुढालाई औषधि दबाई किन्ने पैसा पनि सकिसक्यो। अनि दुई चार पैसा अलिकति भएर सबैले हेल्प गरिदिनु भयो भने अलिक उपचार हुन्छ कि चाँडो हुन्छ कि भनेर त्यही आशा।
हजुर, एकदमै भकानिनु भएको छ होइन। आफ्नो श्रीमान यसरी कमाउने श्रीमान लडिरहँदाखेरि सबैको मन त भकानिन्छ नै।
अनि नानीहरूलाई अब पढाउने ओर्ने के छ?
नानीहरूलाई अब यस्तै अलिअलि जे सक्छ अलिअलि हुँदैछ, अलिअलि गरिरहेको छु, सक्यो अब त्यस्तै अलिअलि मिलाउँदैछु, सरकारी स्कुलमा छ।
सरकारी स्कुलमा
सरकारी स्कुलमा
हजुर
सरकारी।
पढ्दैछन्।
हजुर
हजुर,
ठिकै छ। अब हामी लगभग लगभग भिडियोको चाहिँ अन्त्य अन्त्यमा आइसकेका छौँ र अब यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई हामीले पनि आह्वान गरिदिन्छौँ। र अहिले सहयोग उठाउने क्रममा धेरै विकृति पनि फैलिएको छ होइन। फेक चाहिँ क्यान्सर पीडित भनेर अहिले तत्कालै बिर्ख विश्वकर्माले करोडौँ उठाएर चाहिँ यस्ता बिरामीहरूलाई चाहिँ जुन साँच्चै बिरामी छन् उहाँहरूलाई चाहिँ अलिकति धक्का पुगेको छ होइन। सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ? र अब हाम्रो चाहिँ आमा अघि नैदेखि भक्कानिनु भएको छ। आमा, के छ हजुरको?
हजुर
अब एउटा जेठो छोरा यसरी बिरामी भएको छ होइन, अब डक्टरले पनि चाहिँ 6 महिनाको डेट दिएको छ भन्ने कुरा आयो होइन।
हजुर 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 हजुर
के छ अब? हजुर त अघिदेखि भक्कानेर रोइराख्नु भएको छ होइन। एउटा छोरो यस्तो बिरामी हुँदा सबैको आमाको मन त रुन्छ नि होइन।
हजुर हजुर
अब हामीले अहिले पनि गर्ने सहयोग यति नै हो होइन।
हजुर हजुर
हामीले भिडियो हालेर हजुरहरूलाई सहयोग गर्ने हो होइन।
हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ यहाँ बुहारीलाई, के भन्नु चाहनुहुन्छ?
छोरा बुहारी राम्रो होस्, राम्रो गरेर खाओस्, नाति दुइटालाई राम्रोसँग पढाइदिएर यस्तै गरेर दुःख गरेर मेरो छोरो सधी भएर काम गरेको हेर्न चाहन्छु, देख्न चाहन्छु।
हजुर,
बुढो मरे एक वर्ष भयो, अहिले छोरो यस्तो भयो, कान्छो छोरो बिरामी, आमा रुँदा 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 पोहोर एक वर्ष दुई वर्षदेखि रुँदा रुँदा आफै मर्ने बेला भइसक्यो, छोराछोरीको लागि, लोग्ने बुढोको लागि।
एकल महिला हुनुहुन्छ। हजुर,
त्यही छ, अर्को के भन्नु। उहाँहरू सबैले यति पैसा सहयोग गरेर मेरो छोरो बचाइदिनु भयो भइदिए हुन्थ्यो।
भनेपछि उहाँहरूले सहयोग गरेर छोरालाई बचाइदिनु भयो भने धेरै धेरै धन्यवाद, आशीर्वाद दिन्थे भन्नुहुन्छ है।
हजुर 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 धन्यवाद। हजुर, आशीर्वाद दिन्थेँ, त्यो बचाइदिनु भएमा।
हजुर हजुर,
त्यही हो, के भन्ने अर्को त्यही त्यति हो भन्न आउने।
त्यही त। अब कति धेरै कुराहरू छन्, यो कुरा गर्न त मिल्ने कि नमिल्ने त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर
तर पनि कतिपय बिरामी अवस्थामा श्रीमान रहँदा अथवा श्रीमती रहँदा छोडेर हिँड्नेहरू पनि छन् होइन।
हजुर हजुर हजुर
त्यो हजुरले पनि भोग्नु भयो होला, देख्नु भयो होला होइन।
हजुर। 13-14 वर्ष विदेश हराउनु भयो, 14 वर्षसम्म बल्ल बल्ल विदेशबाट झिकायो, आउनुभयो, रित्तै जस्तो जानुभयो त्यस्तै फर्केर आउनुभयो। आएर एक वर्ष जति थलो परेर बित्नुभयो श्रीमान।
हजुरको श्रीमान अब अहिले छोराको अवस्था पनि यस्तो छ होइन।
हजुर यस्तो। हजुर, अनि बाँच्ने आधारै छैन, म मरिहाल्न पाए हुन्थ्यो जस्तो लागिरहेछ, बेकार मरौँ भने पनि सक्दिनँ, बाँच्न भने पनि बाँच्नु सक्दिनँ, के गर्ने यस्तै।
भनेपछि आमाको रुँदा रुँदा आँसु सकिसक्यो होइन।
हजुर
भर्खरै मात्रै श्रीमान खस्नुभएको, फेरि भर्खरै मात्रै चाहिँ छोरा यस्तो अवस्थामा, जेठो छोरो फेरि कान्छो छोरो पनि बिरामी भएर हस्पिटलमा धाइराखेको अवस्था होइन त।
हजुर हजुर। बिरामी विदेश जानुभयो, फर्केर आउनु आएको। हजुर
ठिक छ आमा, नरुनुहोस् होइन। हामीले जति सक्दो यो भिडियोलाई जसले हेरिराख्नु भएको छ मन हजुर
सकेसम्म उहाँहरूले चाँडो उपचार गरिदिनु भयो, चाँडै लगिदिए हस्पिटल लगेर उपचार गर्न पाए बाँच्थ्यो होला मेरो छोरो।
हजुर विश्वभरि छरिनुभएका नेपाली दाजुभाइ तथा आमा बुवा सबैलाई चाहिँ नमन गर्न चाहन्छौँ।
नमस्कार।
सकेको सहयोग गर्नुहोला, नभएदेखि यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर पनि सहयोग गर्नु सक्नुहुनेछ।
हजुर हजुर।
त्यो एक लाइक र एक सेयरले मनकारी मनकोमा एउटा यो भिडियो पुग्न सक्छ भन्न चाहन्छौँ। र अब बहिनीलाई अन्त्यमा सोध्न चाह्यौँ हामीले, अब अहिले के छ त्यस्तो? हजुरलाई त गाह्रै छ होइन, त्यस्तो श्रीमानलाई चाँडो निको बनाउनु पाए हुन्थ्यो भन्ने लागेको छ अथवा कस्तो छ अहिले हजुरको पीडा?
गाह्रो छ,
अब एउटा भक्कानिनु भएको छ होइन, एउटा श्रीमान बिरामी यसरी थलिएर बस्दा त पीडा त हुन्छ नै। अब यो संसारभरि छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, हजुरको अब के छ अन्त्यमा केही मनमा लागेका कुरा अथवा हामीले सोध्न छुट्याएका कुराहरू केही छन् भने?
अरू त केही छैन। त्यसपछि अलिकति श्रीमानको लागि अलिकति 200-400 सबैले अलिअलि हेल्प गरिदिनु भएदेखि सकेसम्म चाँडो लगेर हस्पिटलमा उपचार गर्न पाएदेखि यही सहयोगको अपिल मात्रै हो।
हजुर हजुर, त्यही त, अब चाहिँ थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै, एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबैजनाले 1 रुपियाँ 2 रुपियाँ 2 5 रुपियाँ 5 10 रुपियाँ गरेर भए पनि सहयोग जुटाइदिनु भएर श्रीमान बचाइदिनु भयो भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
हजुर हजुर गरेर हजुर हजुर।